नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। नवलपरासी पश्चिममा स्थानीय दुई समूहबीच झडप हुँदा 15 जना घाइते। झडप नियन्त्रण गर्न गएको प्रहरीको गाडी नै जलाइयो। जनतालाई सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई। औषधि विज्ञानलाई कमाई खाने भाँडो बनाइएको धारणा। कुलमान घिसिङलाई ऊर्जा मन्त्री खड्काले फेरि सोधे 24 घण्टे स्पष्टीकरण। आन्तरिक र अन्तर्राष्ट्रिय भ्रमण लगायतका विषयमा जवाफ माग। र अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधिका लागि बुधबार नेपाल र म्यानमार भिड्दै उपाधि जित्ने नेपालको लक्ष्य। अब खबरको सिलसिला सुरु गरौँ नवलपरासीमा झडप सम्बन्धी प्रसङ्गबाट। नवलपरासी पश्चिमको पाल्ही नन्दन गाउँपालिका 3 स्थित बेलासपुरमा स्थानीय दुई समूहबीच झडप भएको छ। स्थानीय एक जोडीको प्रेम विवाहको विषयलाई लिएर बेलासपुर र प्रसौनीका केही व्यक्तिहरूबीच झडप भएको हो। स्थिति नियन्त्रण लिने क्रममा प्रहरीले केही राउन्ड हवाई फायर समेत गरेको छ। झडपमा प्रहरी र स्थानीय गरी करिब 15 जना घाइते भएको प्रहरीको भनाइ छ। झडपलाई नियन्त्रण गर्न गएको प्रहरीको गाडी नै जलाइएको छ। स्थिति नियन्त्रणमा लिन रूपन्देहीबाट समेत थप प्रहरी खटाइएको थियो। सोमबार बेलुकी स्थानीय दुई व्यक्तिबीच हातपात भएको थियो। सोही विषयलाई लिएर आज तनाव बढेको हो। करिब 3 महिना अघि सो गाउँका युवा युवती बीच भागी विवाह भएको थियो। सोही विषयलाई लिएर केटी पक्षले केटाका बुवालाई गत माघमा कुटपिट गरेका थिए। सोही घटनाका कारण उनीहरूबीच द्वन्द्व बढेको थियो। त्यतिबेला वडा कार्यालयको पहलमा जिल्ला प्रहरी कार्यालयमा मिलापत्र पनि भएको थियो। तर सोमबार राति फेरि केटी पक्षका आफन्तले केटाका भाइलाई बाटोमै रोकेर कुटपिट गरेका थिए। कुटपिटबाट घाइते भएका युवकको पृथ्वीचन्द्र अस्पताल परासीमा उपचार भइरहेको छ। यो घटनापछि गाउँलेहरू दुई पक्षमा विभाजित भई कुटपिटमा उत्रिएका थिए। प्रहरीले बल प्रयोग गरेर अहिले स्थिति नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। काठमाडौँको जोरपाटी स्थित नेपाल मेडिकल कलेज तथा शिक्षण अस्पतालको रजत जयन्तीका अवसरमा त्यहाँ स्थित नवनिर्मित डेन्टल कलेज भवनको उद्घाटन गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले औषधि विज्ञानलाई कमाई खाने भाँडो बनाइएको बताए। उनले औषधि विज्ञानलाई कमाई खाने भाँडो बनाइएको कारण आयुर्वेद वैद्य बाहेक अरूले जान्दैन भन्ने बहाना बनाएको बताए। अहिले पनि 54.5 लाख तिरेर सरकारले विद्यार्थी पढाइराखेको भन्दै स्वास्थ्य क्षेत्रमा सरकारले प्रयास गर्दै गरेन भन्न नमिल्ने बताए। शिक्षा खेलवाड गर्ने थलो नभएको भन्दै प्रधानमन्त्री ओलीले शिक्षाको उन्नतिका लागि व्यवस्थित कदम चाल्नुपर्ने बताए। प्रधानमन्त्रीले मुलुकका लागि अपरिहार्य दक्ष स्वास्थ्य जनशक्ति उत्पादन गर्ने उद्देश्यले नेपाल मेडिकल कलेजको नयाँ भवन उपयोगी हुने विश्वास व्यक्त गरे। सो कलेजले हालसम्म एमबीबीएसमा 2262, बीडीएसमा 335, एमडीएमएस र एमडीएसमा 324 जना विशिष्टकृत सेवा अन्तर्गत एमडीए एमसीएचमा 8, बीएससी नर्सिङ र एमएससी नर्सिङमा 208 गरी स्थापना कालदेखि हालसम्म 4098 जना दक्ष प्राविधिक जनशक्ति उत्पादन गरेको जनाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फेरि स्पष्टीकरण सोधेका छन्। यसअघि सोधेको स्पष्टीकरणको जवाफ चित्त नबुझेको भन्दै मन्त्री खड्काले पुनः स्पष्टीकरण सोधेका हुन्। 24 घण्टे स्पष्टीकरण पत्रमा घिसिङलाई आन्तरिक र अन्तर्राष्ट्रिय भ्रमण लगायत विषय सोधिएका छन्। नेपाल भारत द्विपक्षीय विद्युत विनिमय समितिको बैठकमा कुन निकायको स्वीकृति लिएर गएको भनेर समेत पत्रमा सोधिएको छ।
प्राधिकरणको सञ्चालक समितिको अध्यक्षमा खड्का नियुक्त भए यता आन्तरिक भ्रमण काज बिदा अन्तर्राष्ट्रिय भ्रमणमा कतिपटक गएको भन्ने विषयमा पनि घिसिङलाई स्पष्टीकरण सोधिएको छ। गत पुस 22 र 28मा समेत मन्त्री खड्काले घिसिङलाई स्पष्टीकरण सोधेका थिए। घिसिङले पुस 28मा बुझाएको स्पष्टीकरण वस्तुगत र चित्त बुझ्दो नभएको समेत अहिलेको पत्रमा लेखिएको छ। ऊर्जा मन्त्री खड्काले यसअघि पनि 15 बुँदे र 6 बुँदे विवरण माग गरेका थिए। अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनल खेल बुधबार हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बेलुका 6 बजेबाट सुरु हुने खेलमा उपाधिका लागि नेपाल र म्यानमार बीच प्रतिस्पर्धा हुनेछ। फाइनल खेल अघि मंगलबार भएको पत्रकार सम्मेलनमा मुख्य प्रशिक्षक राजेन्द्र तामाङले म्यानमारको खेल हेरेर अध्ययन गर्ने मौका पाएको भन्दै अब फाइनलको तयारी भइरहेको बताए।
लेबनान र किर्गिस्तानसँग खेलिसकेपछि चाहिँ हामीले एउटा स्टडी गर्न पायौँ। म्यानमारको चाहिँ कहाँनिर बलियो पक्ष छ र कहाँनिर विक छ, त्यो पक्ष हेरेर खेल्दाखेरि चाहिँ म्यानमारलाई हामीले चाहिँ फर्मेसन चेन्ज गरे। हामीले चाहिँ 4-3-3मा जाँदाखेरि चाहिँ वेल अर्गनाइज भयो। त्यसले गर्दाखेरि सजिलो भयो हाम्रो प्लेयर्सहरूलाई चाहिँ। मैले पहिला पनि राखिसकेको छु, अलिकति सुरुमा 8-10 मिनट अलिक अतालिएको अवस्था थियो। त्यस पछाडि चाहिँ म्यानमारको टिमले चाहिँ हाई प्रेसिङ त्यति नखेलेको हुनाले हामीले चाहिँ अनि त्यस पछाडि बल कन्डिसनमा चाहिँ राम्रो पोजिसन राख्यो भने सकिन्छ भन्ने वातावरण बन्यो। त्यसले गर्दाखेरि सक्सेस भयो भनौँ न। अब फाइनलको तयारी हुँदैछ। त्यस्तो कठिन चाहिँ हुँदैन। जस्तै लाइक अब उहाँहरूले विदेशमा एक्सपिरियन्स गेन गरेर आउनुभएको छ नि त, तर पनि त्यस्तो होइन कि अब मेरो चाहिँ मेरो मोडलमा चाहिँ खेल्नु पऱ्यो नि त, मेरो वेमा चाहिँ खेल्नु पऱ्यो नि त। प्लेयर्सहरू उहाँबाट आयो भन्दैमा मैले खेलाउनु पर्छ भने छैन। मसँग चाहिँ जो एडजस्टमेन्ट हुन्छ, जस्तै 2 हप्ता त हामीले काम गर्दाखेरि होइन, त्यो मोडलमा चाहिँ उहाँहरू त आइपुग्नु भएको थिएन नि त। नआइपुग्ने अवस्थामा चाहिँ मैले अर्को प्लेयरलाई युज गरिरहेको थिएँ नि त। सो किर्गिस्तान र लेबनानको उसमा चाहिँ मलाई त्यति टफ थिएन, म वरिड पनि थिएन, सेटिस्फाइड थिएँ म चाहिँ त्यो रिजल्टमा चाहिँ। सो गोलको मार्जिन मात्रै कम भएको त्यो, किन त हामीलाई त फाइनल पुग्नु थियो नि त।
नेपालकी कप्तान तथा गोलरक्षक एन्जिला तुम्बाम्पो सुब्बाले आजसम्म सिल्भरमा नै रहेको भन्दै भोलिको खेल गोल्ड मेडलका लागि खेल्ने बताइन्।
सबैजनाले राम्रै खेल्नुभयो। हामीसँग अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ र अब भोलि अब फाइनल छ, सबैलाई थाहा नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ, अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछ। अब दुवै टिम भोलि गएर एकजना मात्रै च्याम्पियन हुने हो। अब जसले बढी अब फिल्डमा मेहनत गर्छ, डिसिप्लिनमा खेल्छ, जसले एज अ टिम खेल्छ, अब त्यसले नै जित्ने हो। सो हामी रेडी नै छौँ र हामी आफ्नो तर्फबाट बेस्ट दिनेछौँ। यो चाहिँ अब एक वर्षमा हामीले अब 3टा फाइनल अब खेल्दैछौँ होइन। अब एज अ क्याप्टेनको रूपमा पनि यो चाहिँ पर्सनली अब इम्प्याक्ट पर्छ र अब जे होस् फेरि पनि अब चान्स आएको छ हामीलाई फेरि अब इम्प्रुभ गर्नलाई होइन, फेरि अब गोल्ड मेडल अब जित्नलाई, अब च्याम्पियन हुनलाई। अब भोलिका दिनमा अब भोलि चाहिँ अब पक्कै पनि हामी एज अ टिम राम्रै गर्छौँ होइन। अब यो पर्सनली मलाई मात्रै नभएर अब हामी टिमलाई नै छ नि त, अब टिमलाई नै अब हामीले चाहिँ गोल्ड मेडल नजितेको यतिका वर्ष भइसक्यो, हामीले जित्नै पर्छ भन्ने हामी सबैमा एउटा जुन त्यो एउटा भोक छ नि त। अनि भोलि चाहिँ अब हामीले सकभर हामीले कम मिस्टेक गर्नु पर्यो र हामीले एज अ टिम खेल्नु पर्यो र अब डिसिप्लिनमा बसेर अब कोचको अनुसार फिलोसफी अनुसार चाहिँ हामीले लास्टसम्म चाहिँ हामीले खेल्यौँ भने पक्कै पनि राम्रो रिजल्ट हुन्छ जस्तो लाग्छ।
यसअघि नेपाल र म्यानमार बीच भएको लिग चरण अन्तर्गतको अन्तिम खेल 2-2 को बराबरीमा सम्पन्न भएको थियो। चार देश सम्मिलित रहेको उक्त प्रतियोगितामा आयोजक राष्ट्र नेपाल सहित लेबनान, किर्गिस्तान र म्यानमारको सहभागिता रहेको थियो। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।